ल
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
त्यही नै हो।
तपाईँको फिमेल भर्जनमा जाओस् न।
होइन, उसले भनि नै सक्यो त। त्यही नै हो नि डाइलग त होइन, मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टै ठिक छ नि।
खाली खुट्टै ठिक छ।
यो भनाइलाई आफैमा कतिको रिलेट गर्नुहुन्छ? एडजस्ट गरिदिउँ ठिकै छ भन्ने लाग्छ कि मन परेकै जुत्ता चाहिन्छ भन्नेवाला हो?
होइन, त्यही त हो नि, मन परेको जुत्ता पो जुत्ता, त्यो भनाइ त अब सबैलाई त्यही लागु हुन्छ जस्तो लाग्छ।
मन नपरे नि एडजस्ट गरिदिउँ भन्ने चाहिँ हुँदैन।
त्यो चाहिँ हुँदैन, त्यस्तो त हुँदैन।
अञ्जना चाहिँ हुन्छ एडजस्ट गरिदिउँ मन नपरे नि भन्ने हुन्छ कि मन परेकै जुत्ता चाहिने हो?
यो कुन सेन्समा भन्ने भन्ने त रहेछ।
यहाँ कुरा जुत्ताको मात्र भएको छैन बाई the वेहरूको,
जुत्ताकै कुरा गर्ने हो भने चाहिँ म एडजस्ट गर्न सक्छु। अब अरू कुराहरू हो भने त अब जुन हो त्यही, जे हो त्यही नै चाहियो जस्तो।
मन परेकै चाहियो। Okay fine. So अब हामी अर्कोमा जाउँ।
जिस्काउने हुँदैन या त
या त
मजाले सुरुदेखि
मारिदिनुपर्छ।
मारिदिनुपर्छ तैँले घाइते बनाएर छोडेर।
भनिदिनुहोस् ल। तपाईँले यो डाइलग चाहिँ तपाईँले सुरुदेखि नै भन्नुपर्छ ल।
ल, बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
वाह, यहाँ चाहिँ रियल बाघ देखाएको छ कि। कतिचोटि उयो लिनु परेको थियो यसको लागि टेक
यो लियौँ होला हामीले 3-4 चोटि।
है? खतरा छ क्या यो डाइलग चाहिँ।
यो फाइट सिक्वेन्सको एउटा, यो खासमा फाइट एउटा काठको भनौँ न एउटा कारखानामा थियो। काठ कारखाना भन्दा नि के भन्छ त्यसलाई, काठ गोदाममा। अनि त्यो झापाको ठुलो रहेछ काठ गोदाम। अनि त्यहाँ सुटिङ गऱ्यौँ हामीले, पहिला थाहा थिएन, त्यहाँ काठहरू काटेर रुखहरू काटेको त्यहाँ ल्याउने रहेछ, त्यहाँ टुक्रा टुक्रा पार्ने रहेछ। अनि त्यहाँबाट फेरि त्यो रुखहरू चाहिँ इन्डिया पठाउने रहेछ होइन, नेपाल काटेर। अनि सुटिङ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अनि लड्ने सड्ने सबै थियो। अनि पछि चिलायो, एकदम चिलायो, चिलाएर आयो, के चिलायो होइन, यस्तो चिलाएर आयो पुरै घाउ हुने रहेछ। अनि पछि त्यो चिलाउने रुखको काठ रहेछ क्या, त्यो सबै धुलै धुलो काठको कारखानामा त्यसमा।
ए
अनि त्यसरी हामीले 6-7 दिन गऱ्यौँ, त्यो चिलाएर पुरै घोच्ने चिलाउने त्यसरी नै गऱ्यौँ। अब यो माघ 9 गते फिल्ममा त देख्नु भइहाल्छ अडियन्सहरूले यताको फाइट सिक्वेन्स
ओके, कति गाह्रो परेको रहेछ। सो अर्कोमा जाउँ।
है।
कस्तो गाह्रो हो कि मलाई घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै चोखो बियार।
घुमाउन मलाई ठमेल बजार लगाइदेऊ न बिहा त।
अलिक मजाले गाउनु पऱ्यो क्या, एनर्जी नै पुगेन तपाईँको, अञ्जनाजी त अलिक पुगिहाल्यो
ल अञ्जना गाउँछ नि त।
गाइसक्यो आफूले
होइन गाउँ न, तिम्रो आवाजमा राम्रो सुन्ने थियो, मेरो अलिक घोक्रो सुन्न।
भयो।
के। कस्तो
बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनको कुरा भन्न सिकाइदेऊ न,
बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा भन्न सिकाइदेऊ न,
ABCD 1 2 3 4 सबै
सबै सिकाइदेऊ
सिकाइदेऊ।
सिकाइदेऊ न
न,
अनि यसपछि चाहिँ नि भन भन ए I love you.
भन त लौ।
I love you भन भन लौ I love you.
त्यहाँ तपाईँको मम्मीको गीत के?
त्यही हो।
त्यही त
त्यही त, उहाँ त अब त्यो बेला हेर्नु न कति राम्री हुनुहुन्छ।
अहिले राम्रो हुनुहुन्न भन्न खोज्नुभएको करिश्मा मानन्धरलाई?
होइन, मैले त्यो बेलादेखि नै, त्यो बेलादेखि कति राम्री हुनुहुन्छ भने होइन।
नाइस, त्यो चाहिँ ठिक हो। ल अर्कोमा जाउँ है।
सीमा नागिसक्यो मम्मी,
सीमा नागिसक्यो मम्मी,
अनि
त्यो चाहिँ थाहा छैन, त्यसपछि चाहिँ थाहा छैन।
आउँदैन
ऊ गरिब भए पनि
पनि के छ अरे मानि छ मम्मी,
स्वाभिमानी छ मम्मी।
यति चाहिँ थाहा छ।
यति चाहिँ थाहा छ।
कस्तो लाग्छ निरुता सिंह अस्ति अघि नाम
कति राम्री हुनुहुन्छ, एकदमै राम्री।
एकदमै नै उहाँ त
मैले फर्स्टमा, मैले नेपाली फिल्म फर्स्ट उहाँकै हेरेँ होला, उहाँ र दिलीप दाईको दर्पण छाया हलमा गएर मेरो फर्स्ट नेपाली मुभीसँग भनौँ न फर्स्ट टाइम हेरेको।
हेर्नुभएको?
त्यहाँ विश्वज्योति हल, जमलमा एउटा हल थियो, त्यो पछि भत्कायो सबै, तर जमलमा त्यति बेला एउटा हल थियो। अनि विश्वज्योति हल त हो नि, विश्वज्योति हल त हो नि, अहिले पो चेन्ज, बिल्डिङ चेन्ज भएको बिल्डिङ त्यति बेला अर्कै थियो नि त त्यहाँ।
अरू केही थियो?
हो, उहाँकै थियो फर्स्ट एक्सपिरियन्स फिल्म, नेपाली फिल्मसँग।
नाइस। अब अर्कोमा जाउँ है।
बनैमा हितैको मायालाई राखे मनैमा।
स्वर
तपाईँको हिरो हो नि त पूर्णबहादुरको सारङ्गीको होइन?
एकदमै नै हजुर।
ओके, कम्फर्टको हिसाबले उहाँ धेरै कम्फर्ट हो कि उहाँ धेरै?
होइन, त्यसरी कम्पेयर गर्न मिल्दैन, किनभने बिजदाई बिजदाई हो, ऊ ऊ हो। जस्तो दाईसँग बस्दाखेरि अर्कै नै माहौल हुन्छ, उसँग बस्दाखेरि अर्कै नै हुन्छ। सो त्यो कम्पेयरै गर्न मिल्दैन। जस्तो कि डिफ्रेन्ट पर्सनालिटी हो नि त दुईजना, त्यो इन्डिभिजुअली त्यो डिफ्रेन्ट भइसके पछाडि त्यो त्यसरी कम्पेयर गर्न मिल्दैन।
डिफ्रेन्ट डिफ्रेन्ट भयो। कसले धेरै हँसाउने हो?
जस्तो
किनकि अहिले आएर हेर्दा चाहिँ उहाँले नि खत्रै हँसाउनु हुँदो रहेछ। मैले अघिदेखि वाच गरिरहँदा कसले धेरै हँसाउनुहुन्छ?
होइन, दुईजनै आफ्नो ठाउँमा भनि नै हाल्यो, त्यो कम्पेयरै गर्न मिल्दैन जस्तो कि। अब उसले पनि हँसाएर हुन्छ, बिच दाई पनि हँसाउने नै हो। सो दाईसँग
ओके,
बिच्दै भन्दा हुन्छ,
होइन,
म रिसाउँदिनँ।
म रिसाउँदिनँ।
ओके,
अब म
दाईसँग बस्दाखेरिको त्यो छुट्टै नै हुन्छ कि, जस्तो दाईहरूसँग छुट्टै नै हुन्छ, उसँगको छुट्टै नै हुन्छ जस्तो।
साथी दाई। ओके, अर्कोमा जाउँ है।
थियो नि त,
यो आउँथ्यो तर बिर्से जस्तो क्या, बजाइहालेँ। तिम्रो बोयफ्रेन्ड छ के पो थियो हौ यो त?
आउँदैन भने आफ्नो हिसाबले मिलाएर नि भन्न पाउनुहुन्छ ल।
होइन, ठ्याक्क आउँथ्यो, अहिले दिमागबाटै उड्यो जस्तो कि। यो त सुनिरहेको होला, टिकटकमा कति आइरहेको हुन्छ होइन, फेसबुकमा पनि देखिरहेको थिएँ मैले अस्ति भर्खरै।
बोयफ्रेन्ड छ भन्दा छैन त भन्छ होला नि, अर्को
है, ठ्याक्कै यहाँ उड्यो जस्तो दिमागबाट।
ए, केटीको डाइलगै छैन यहाँ, केटाको मात्रै छ।
यो त छोडिदिउँ होला, यो अलि आएन।
के मिलाएर भन्नु न त, के हुन सक्ला त?
तिम्रो बोयफ्रेन्ड छैन,
छैन, हुने पनि छैन।
र हुनु पनि हुँदैन।
हुनु पनि हुँदैन।
ए
केही छ भने मिलाएर भनिदिनु न त, कम्प्लिट गरिदिनु, के जे राखेर भने।
होइन, तिम्रो बोयफ्रेन्ड होइन होइन, यो प्ले गरौँ न, उहाँकै आवाजबाट सुनौ न, विराज दाईकोबाट।
आहा,
म तिमीलाई माया गर्छु होला नि,
रियली?
किनकि म तिमीलाई मन पराउँछु अरे, मन
माया गर्छु म।
किनकि हो, I love you something like that.
पराउँछु, मन पराउँछु।
Okay, अर्को छ
लौ न रे महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पन त्यही होइन
रे महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन भन्थिन् है मैच्याङले
कम्पनी।
सहर बिछोडको।
सहर बिछोडको बेलैमा।
वाउ, ताली ताली
यहीँबाट हामीले ट्रिब्युट
सो
अञ्जनाको भोइस।
दियौँ प्रशान्त
यो हाम्रो अन्तिम रहेको थियो होइन, प्रशान्त तामाङजीको
हजुर,
जीको।
भर्खरै मात्र दुःखद खबर पनि आएको छ। अब उहाँलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई त हामीले फर्स्टमा देखेको भने इन्डियन आइडलको विनरै त हो नि होइन, पहिलो नेपाली विनर हो।
पहिलो नेपाली
अनि त्यति बेला अब हामी पनि सानो सानै थियौँ, प्रशान्त तामाङ नेपाली जित्यो भनेर हामीलाई नि एकदमै गर्व भएको थियो त्यति बेलादेखि नै। र उहाँको गीतहरू एकदमै मिठो राम्रो सानैदेखि सुन्दै आएर अहिलेसम्म पनि भनौँ न त्यो गीतहरू सुन्दा बच्चा बेलाको एउटा नोस्टाल्जिया हुन्छ। त्यो एकदमै राम्रो सिङ्गर, एकदमै नेपाललाई चिनाउने पहिलो एज अ सिङ्गर चिनाउने पहिलो व्यक्तित्व।
सिङ्गर रियालिटी सोमा अरूलाई नि जान इन्सपायर गर्नुभयो होइन, कसरी सम्झिनुहुन्छ अञ्जनाजी?
हजुर हजुर।
उसले भनि नै हाल्यो धेरै कुराहरू त होइन। उहाँको चाहिँ जस्तो त्यो उहाँको जति पनि त्यो कम्पोज गरेको त्यो सङहरू चाहिँ जति पनि सुन्यो भने चाहिँ त्यही टाइम फ्रेममै पुगे जस्तो हुन्छ क्या। अहिले पनि यो गीत सुन्दाखेरि चाहिँ यति बेलाको टाइममै पुगिन्छ जस्तो, त्यो छुट्टै के भन्ने।
यति बेला म यहाँ थिएँ होइन, नोस्टाल्जिया छिट्टै सुदिङ म्युजिक भनौँ न, मिठो सुमधुर, मजा आउनु सुनिरहनु।
अनि उहाँको मलाई याद त्यो इन्डियन आइडलको बेलामा चाहिँ त्यो फिनाले हुने बेलामा याद छ कि मलाई, त्यो के भन्छ अरे टोलमै हुन्छ नि बाहिर टिभी राखेर रोडमा उ गरेर हेरेको थियो क्या हामीले, त्यो सम्झेँ मैले।